फागुन 21 निर्वाचनमा सुरक्षा संवेदनशीलताको आधारमा नेपाली सेना जुनसुकै घेरामा खटिन सक्ने, निर्वाचनलाई जनताको चाहना बमोजिम एकदमै शान्त र सफलतापूर्वक सम्पन्न गर्ने। कंग्रेस नेता विश्वप्रकाश शर्माको कटाक्ष, एमाले केपी ओलीलाई परिवर्तनको नाममा तेस्रो पटक अध्यक्ष बनायो, माओवादीले नाम मात्रै परिवर्तन गर्यो, रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वार बाहिरबाट हायर गरेको आरोप। रामेछापमा बस दुर्घटनामा परी अहिलेसम्म 12 जनाको ज्यान गयो, गोताखोर टोलीद्वारा खोजी कार्य जारी। रासोपाको चुनावी प्रचारमा सिरहामा बालेन शाह, रवि लामिछाने नवलपरासीमा। मधेसको विकासप्रति रासोपा प्रतिबद्ध छ, बालेन शाहको भनाई। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगको म्याद थप गरियो, फेरि पनि म्याद किन थपियो भन्नेमा सुमना श्रेष्ठको कडा प्रश्न। अधिकार सम्पन्न सरकारलाई जिम्मेवारी सुम्पेर विवादबाट उम्किन सुशीला सरकारको चलाखी। 44 जिल्लाको 100 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकियो, कुन कुन जिल्लाको सकियो आजको भिडियोमा। निर्वाचन घोषणापत्रको लागि एमालेद्वारा सुझाव सङ्कलन, केपी ओलीको संयोजकत्वमा घोषणापत्र मस्यौदा कमिटी गठन। वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जना पक्राउ, नारायणी नदीमा हाम फालेकी महिलाको सकुशल उद्धार, भारतको सहयोगप्रति प्रधानमन्त्रीले दिए धन्यवाद, राजदूतले भने हाम्रो यो कर्तव्य हो। चुनाव सम्बन्धी टिकटक भिडियो प्रतियोगिता, उत्कृष्टलाई 50,000 पुरस्कार। सर्वोच्च अदालतले भने इम्बोस नम्बर प्लेटमा अंग्रेजी लिपि अनिवार्य नगर्नु। नेपाली बजारमा मंगलबार सुनको भावमा सामान्य बढ्यो, तोलामा 3,05,500 रुपैयाँमा कारोबार। लगातार 3 दिन घटेको सेयर बजार 2,662 बिन्दुमा झर्यो। अमेरिकामा बसोबास अनुमति पाएका 7,000 नेपालीलाई देश निकाला गर्न ट्रम्पलाई बाटो खुल्यो। दक्षिण भारतीय अभिनेता यसको आगामी फिल्म टक्सिस फेरि विवादमा तानियो। फिलिपिन्स अदालतको ऐतिहासिक फैसला, समलिङ्गी जोडीले सम्पत्तिको सहस्वामित्व लिन सक्ने। भारतको कोइला खानीमा विस्फोटमा ज्यान गुमाएका 3 नेपालीको मेघालयमै दाह संस्कार। चीनद्वारा अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण र पाकिस्तानले भारतसँगको विश्वकप खेल्न मान्यो। नमस्कार, गोर्खाली मिडियाको देश दुनियाँको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल माघ 28 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 11 तारिक। आज विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस। आज पनि हामी देश दुनियाँका खबर अपडेट लिएर उपस्थित भएका छौँ। आजका मुख्य खबर, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने र सुन्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक पनि गरिदिनुहोला। साथै यो खबर कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, आफू रहेको देश अथवा गाउँठाउँ कमेन्ट बक्समा मेन्सन गर्न पनि नभुल्नुहोला। आउनुहोस् आजको महत्त्वपूर्ण खबरहरू सुरु गरौँ। सबैभन्दा पहिले।